टोखा नगरपालिका नगर कार्यपालिका कार्यालय, टोखा नगरपालिकाको आयोजना र एम्बिसन ग्रुपको सहकार्यमा लोकसेवा आयोग तयारी कक्षा सञ्चालन सम्बन्धी ऐहिक कार्यक्रम समुद्घाटन गरेको घोषणा गर्छु। धन्यवाद।
टोखा नगरपालिकाको प्रमुख प्रशासक अधिकृत ताप्लेजुङको मान्छे भएर आएर हुने होइन कि यही टोखाकै बासिन्दा हुनुपर्छ। यहाँलाई म शुभकामना पनि दिन चाहन्छु।
यो अत्यन्त महत्त्वपूर्ण ट्रेनिङ हो अरू ट्रेनिङभन्दा, किनभने तपाईँहरूले यो ट्रेनिङबाट धेरै कुराहरू, धेरै ज्ञान आर्जन गर्न सक्यो भने तपाईँको भविष्य उज्जवल हुन्छ र तपाईँको भविष्य उज्जवल हो भने देशको भविष्य उज्जवल हुन्छ। त्यो मान्यताको आधारमा यो तालिमको आयोजना गरिएको र यो तालिममा सहभागी सम्पूर्णलाई म बधाई दिन चाहन्छु। तपाईँहरूले सहभागी हुने सुवर्ण अवसर पाउनुभएको छ, तसर्थ तपाईँहरू भाग्यमान हुनुहुन्छ। म तपाईँहरूलाई पुनः धन्यवाद र बधाई दिन चाहन्छु।
हामी विद्यार्थी भाइ बहिनीको भावना अनुसार हामीले हाम्रो नगरपालिकाले भोलि लोकसेवामा लड्दा हरेक कुनै पनि काममा जानलाई सहजीकरण होस् भनेर नगरपालिकाले यो आयोजनाहरू गरेको र यसै गरी हाम्रा अहिलेका जेनजी भाइ बहिनीहरूको भावना अनुसार नै हामी टोखा नगरपालिकाले कार्य गर्दै आउनेछौँ र गर्ने पनि छौँ। र भाइ बहिनीहरूलाई म के सुझाव दिन्छु भने कुनै पनि यो जेनजीको नाममा जायज कुरालाई जायज भन्नुहोस् र तपाईँहरू त्यो लैलैमा नलाग्नुहोस्। तपाईँहरूको साथ जहिले नगरपालिका कहिले पनि पछि हट्ने छैन। तपाईँहरूको भावना अनुसार हामी काम गर्ने प्रतिबद्धता साथ यो कार्यक्रम सफलताको शुभकामना सहित बिदा। धन्यवाद।
राज्य संयन्त्र, शासन व्यवस्था, प्रशासनिक संयन्त्रमा पनि टोखा नगरपालिकाले एउटा पहुँच स्थापित गर्नुपर्छ भन्ने हिसाबले विगतदेखि नै लामो समयदेखि यो लोकसेवा तयारी कक्षा सञ्चालनको कामलाई चाहिँ निरन्तरता दिँदै आएको छ। आदरणीय नगर प्रमुखज्यूले यहाँका युवाहरूको भावनालाई सम्बोधन गरेर हरेक वर्ष यो किसिमको कार्यक्रमहरू चाहिँ वार्षिक बजेट मार्फत राख्दै आउनुभएको छ र त्यही कार्यक्रमलाई कार्यान्वयन गर्ने सिलसिलामा यो वर्ष पनि हामीले सार्वजनिक सूचना जारी गऱ्यौँ र यहाँहरू हामीलाई आशा थियो अझै धेरै विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ भन्ने लागेको थियो, तर किन हो खै सबैले जानकारी पाउनु भएन अथवा आफै पढिराख्नु भएको छ के हो। जति आउनु भएको छ यहाँहरूलाई एकदमै स्वागत छ, धन्यवाद छ। नगरपालिकाप्रति विश्वास गर्नुभयो र हामीले पनि यहाँहरूको भावना बमोजिम, यहाँहरूको इच्छा बमोजिम चाहिँ यो एउटा चाहिँ लोकसेवा तयारीको क्षेत्रमा बजारमा एकदमै स्थापित, धेरै मिहिनेत गर्नुभएको र सक्सेस रेट पनि एकदम राम्रो भएको, गुडविल कमाएको यो जुन एम्बिसन गुरु भन्ने संस्था छ, यो संस्थासँग हामीले सम्झौता गरेका छौँ र यो एम्बिसन गुरुले यहाँहरूलाई आवश्यक पर्ने यो पाठ्यक्रम अनुसारको चाहिँ तालिम यहाँहरूलाई प्रशिक्षण दिनुहुनेछ र यहाँहरूको मेहनत हो, हाम्रो साथ हो। मेहनत यहाँहरूले नै गर्नुपर्छ। विगतमा हामी यहाँ जति पनि छौँ कर्मचारी साथीहरू, हामी सबैले यहाँहरू जस्तै सुरुवातदेखि यस्तै किसिमको क्लासहरू गरेर आफूले मेहनत गरेर चाहिँ हामीले सफलता प्राप्त गर्दै आएका छौँ।
सफलताको पहिलो सिँढी भनेकै चाल्ने कि नचाल्ने भन्ने कुराको दुविधाको बिचमा हुन्छ। त्यो दुविधालाई हामीले सुविधामा परिणत गर्न सक्यौँ र अलिकति इन्भाइरोमेन्ट मात्रै हामीले क्रिएसन गर्न सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। एम्बिसन गुरुको सहकार्यमा तपाईँहरूलाई लोकसेवा आयोगको अलिकतिसम्मका विभिन्न किसिमका कक्षाहरू तपाईँहरूलाई हामीले सञ्चालन गरेर तपाईँहरूको सिकाइमा थप बल दिने खालको ऊर्जाको समय हामीले तयार गरेका छौँ, मौका तयार गरेका छौँ। यो नगरपालिकाले तयार गरेको छ। त्यसमा तपाईँहरूले सकेसम्म आफूले चाहिँ बढी मेहनत गर्ने र अनि क्लासहरूलाई चाहिँ सपोर्टको रूपमा लिनुभयो भने पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ।
सरकारी सेवामा प्रवेश गर्न चाहन्छु भन्ने त्यस्तो महत्त्वाकांक्षा राखेको साथीहरूलाई चाहिँ यस्तो अवसर जुटाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। उहाँहरूले त यो एउटा बाटो रोडम्याप तपाईँहरूलाई दिनुभयो, लगानी गर्नुभएको छ नि। यो तपाईँहरूको प्रोग्राममा केही निश्चित बजेट छुट्याइएको छ नगरपालिकाबाट, त्यसमा नगरपालिकामा यहाँ भएको स्थानीय जनताको ट्याक्स उठेको छ नि त, जनताको ट्याक्सबाट उठेको पैसा तपाईँहरूको लागि खर्च गराउनु भएको छ। यति गम्भीर विषय छ कि यो विषय तपाईँहरूले यसलाई मनन गर्नुपर्ने हुन्छ। तपाईँहरूले त त्यो आफूले सेल्फ पे गरेर पढ्दाखेरि बरु नाम निस्कियोस् ननिस्कियोस् त्यसको चाहिँ तपाईँहरू व्यक्तिगत रूपमा जवाफ दिइयो, तर नगरपालिकाले यति गरिसकेपछि अब मैले नाम निकालेर यो पालिकामा मैले के गरेर देखाउँछु भन्ने जिम्मेवारी बोध चाहिँ तपाईँहरूले गर्नुपर्छ। अरूले दिनमा चाहिँ 8 घन्टा पढ्दैन, तपाईँले 16 घन्टासम्म पढ्नु पऱ्यो कि 12 घन्टा।
तर योचोटि चाहिँ तपाईँहरूले नाम निकाल्ने गरी मेहनत चाहिँ तपाईँहरूले गर्नुपर्छ। किन भन्दा जनताको करको पैसाले तपाईँहरूले पढ्नु पाउनु भएको छ, हो कि होइन? ल भन्नुहोस् त, हो नि त। यो त भोलि नाम निस्केन, मानव तपाईँहरूले यति जोड्नुहुन्छ, अर्को वर्ष जोडिदिनु होला, क्लास गरिदिनु होला, 2-3 वर्ष नगरपालिकाले जोड्दै जाने अनि कसैको केही प्रगति देख्नु भएन भने वाक्क दिक्क लाग्दैन, फोक्कट लगानी गरिरहेछ भन्ने हुन्छ, हुन्छ कि हुँदैन ल भन्नुहोस् त। तर तपाईँहरू अहिले जोडिनु भएको 40-50 जना कति साथीहरू समावेश भएको मध्ये 12, 15, 20 जनाले तपाईँले नाम निकालिदिनु भयो भने कति खुसी हुनुहुन्छ? मेयरज्यूलाई योभन्दा बढी खुसी केही हुन्छ त? मैले यो कार्यक्रममा गरेको काममध्ये यो पनि एउटा चाहिँ आकर्षक प्रोग्राम थियो भनेर गर्वको साथ भन्न सकिन्छ नि। कमसेकम 20 जना मान्छेले सरकारी सेवामा जागिरी नाम निकाल्दा सेवा प्रवेश गर्दाखेरि त्यो टोलभरिको मान्छेमा चाहिँ धेरै कुरा फ्याक्टर हुन्छ नि। पैसा कमाउनलाई जागिरी खाने होइन, मान इज्जत प्रतिष्ठा, सामाजिक प्रतिष्ठा, समाजले हेर्ने दृष्टिकोण, तपाईँले समाजसेवा गर्न सक्ने, जनतालाई प्रत्यक्ष रूपमा आफूले दिन सक्ने त्यो सेवा भाव राखेर चाहिँ तपाईँ म सरकारी सेवामा प्रवेश गर्छु भन्ने मानसिकता विकास गर्नु पर्यो, होइन? अब त्यसको लागि अहिले तपाईँहरूले केही मान्छे साथीहरूले तपाईँ नाम निकाल्नु भने अर्को वर्ष टोलभरिको अर्कोले पढ्छ। अझ अलि अगाडि, अहिले त अब सबैतिर पढ्ने ट्रेन्ड भयो, अलि अगाडि हेर्नु त पश्चिमतिर मात्रै लोकसेवा पढ्ने मान्छेहरू धेरै हुनुहुन्छ नि। सर त पूर्वको हुनुहुन्छ होइन, कमल सर, सरहरू मलाई ठ्याक्कै नोटिस भएन। पश्चिमतिर अझ बढी गुल्मी, स्याङ्जा, अर्घाखाँचीतिर, उता दैलेख सुर्खेततिर बढी ट्रेन्ड त छ नि, तपाईँले पनि सुन्नुभएको छ नि। एक जमाना जेको रिजल्ट आउँदा नि 10% गुल्मीको रिजल्ट निस्किन्थ्यो भन्ने थियो, तर अहिले त्यस्तो छैन। अहिले पूर्वतिर झापातिरबाट पनि धेरै रिजल्ट आएको छ, यहीँ काभ्रेबाट गत वर्ष कति धेरै रिजल्ट आयो, सबैतिर पढ्न थाल्नुभयो नि। त्यो चाहिँ कस्तो भने टोलमा एकजनाको नाम निस्क्यो, एकजना प्रमुख प्रशासकीय अधिकृत जिल्लाको सिडिओ भएर जानुभएको छ होइन, त्यो उहाँको चाहिँ त्यो सबै नेम फ्रेम देखेर त्यो टोलभरिको मान्छेलाई पढ्नु मन लाग्दो रहेछ कि दाइले नाम निकालिसक्यो, फलानुले नाम निकालिसक्यो, म छुट्टै भन्ने त्यो प्रतिस्पर्धी भाव चाहिँ अर्कोलाई पैदा हुन्छ कि।
नपढिकन कोही व्यक्ति पनि सबल हुँदैन, सक्षम हुँदैन। तसर्थ संसारमा यदि आफ्नो प्रतिभा प्रस्फुटन गराउनु छ, आफ्नो प्रतिभालाई राज्यको सामु, अन्तर्राष्ट्रिय सामु जगजाहेर गराउनु छ भने त्यसको एकमात्र विषय भनेको विद्या हो, ज्ञान हो। बिना ज्ञान, बिना विद्या मान्छे अपुरो हुन्छ, अधुरो हुन्छ। भनिन्छ नि, चर्मचक्षु नभएको मानिस अन्ध हुन्छ अरे क्या। ज्ञान चक्षु नभएको मानिस अज्ञानताले अन्ध हुन्छ, अशिक्षाले अन्ध हुन्छ। उसले जीवनको गहिराइलाई बुझ्नै सक्दैन, म को हुँ, समाज के हो, राष्ट्र के हो। तसर्थ आफ्नो समृद्धिको लागि र देशको समृद्धिको लागि पनि मुख्य आधार स्तम्भ भने ज्ञान र शिक्षा हो। तसर्थ त्यो ज्ञान शिक्षालाई सही बाटोतिर जोडाउनुपर्छ, सही दिशानिर्देश दिनुपर्छ। पढ्दा पढ्दा पनि कहिलेकाहीँ के हुन्छ भने त्यो टेक्निकल कुराहरू थाहा नपाएर मान्छे असफलतातिर जान सक्छ। त्यसकारण त्यसलाई सही ट्र्याकमा लिएर आउनको लागि जानेका व्यक्तिहरूले टेक्निकल विषयवस्तुलाई यदि उजागर गर्यो भने त्यो मान्छे सफल हुन सक्छ। त्यसकारण यो सफलतामा तपाईँहरू पुग्नुहोस् भनेर यो टोखा नगरपालिकाले यो लगानी गरेको हो र यो लगानीले पक्कै नै सार्थक परिणाम निकाल्छ भन्ने मैले विश्वास गरेको छ। सिङ्गो टोखाको जनप्रतिले विश्वास गरेको छ, सिङ्गो टोखाको जनताले विश्वास गरेको छ। हाम्रो कर साँच्चै नै भाइ बहिनीहरूले सक्दो सदुपयोग गर्नुभयो र जति यहाँनिर म त्यहाँ ट्रेनिङ लिनु आउनुभएको छ सबैले आगामी दिनको लोकसेवामा सबै उत्तीर्ण भयो। त्यसकारण हाम्रो करको सक्दो सदुपयोग पनि जनता गदगद होस् भन्ने किसिमको म त्यो चाहन्छु र साँच्चै नै नगरपालिकाले सही लगानी गरेको छ भन्ने किसिमको त्यो आभास आम जनतालाई होस् भन्ने किसिमको म यहाँलाई निवेदन गर्न चाहन्छु। र हामीले पनि छाती खोलेर विभिन्न मोर्चाहरूमा, कार्यक्रमहरूमा तपाईँहरूकै उठेको करबाट हामीले सही लगानी गऱ्यौँ र आज 40 जना उत्तीर्ण भयो। त्यसकारण यो टोखाको गौरव बढाउने काम यो भाइ बहिनीले गर्नुभएको छ। आम नागरिकलाई दिलौँ यो अभियानमा यहाँहरूको पाइलाहरू अगाडि बढोस्, सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मेरो नाम पछाडि मेरो बुबा हजुरबाको नाम पनि थियो क्या, अनि मेरो नाम निस्क्यो भनेर भने अनि खुसी हुनुभयो। अनि मैले बुवा आमा बुवा हजुरबालाई मेरो मात्रै नाम होइन, हजुर तपाईँहरूको पनि नाम निस्केको छ भनेर देखाएको, खुसीले आँसु झार्नुभयो। तपाईँको नामसँगै तपाईँको बुबा तपाईँको हजुरबा समेत नाम चाहिँ गोरखापत्रमा प्रकाशन हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषय भनेको अघि कुबेर सरले पनि भनिसक्नुभयो, पैसा कमाउनको लागि निजामती सेवा यो सरकारी सेवामा आउने होइन, यो सरकारले दिएको तलब खाएर जनताको सेवा गर्ने यो अवसर पनि हो। कति व्यक्तिहरू हामी देखिरहेको छौँ नि समाजसेवा चाहिँ निःशुल्क रूपमा केही नपाइकन समाजसेवा गरिरहनु भएको छ भने हामीलाई त कत्रो अवसर छ भने पैसा पनि लिन्छौँ अनि समाजसेवा पनि गरिरहेका छौँ। त्यसकारण यो एउटा गर्व गर्न लायक यो सेवा हो। यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै र यहाँहरू सबैजना चाहिँ सफल हुनुहोस् भन्ने शुभकामना आशा व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
बिहान 5 बजे क्लास सुरु भइसक्छ। अब हिजो अस्ति उठ्ने बानी छैन भने उठ्नु पऱ्यो होइन, ट्याक्कै 5 बजे भनेपछि सरहरूले क्लास सुरु गरिसक्नु भएको हुन्छ। बेलुका हामी 5:30 बजीदेखि झन्डै 9:30 10 बजीसम्म तपाईँहरूलाई क्लासमा इङ्गेज गरेर हुन्छ। त्यो चाहिँ हामी लाइभ क्लासको व्यवस्था हुने भयो। अब त्यस्तै रेकर्डेड स्टडी मेटेरियल यहाँ साथीहरू आउनु भएको छ अफिसबाट, उहाँहरूले तपाईँहरूलाई यहाँ जोडिसकेपछि फुल कोर्स सिलेबसको टपिक वाइज सबै कुराहरू तपाईँहरूले अलरेडी पुरै पढ्न मिल्ने गरी मेटेरियल हामीसँग पहिले प्रोभाइड हुन्छ तपाईँहरूलाई। त्यो भनेको तपाईँले सेल्फ स्टडी चाहिँ any times multiple times multiple भिडियोजहरू पढ्न सक्नुहुन्छ कि एउटै टपिक्सहरू हजारौँ पटक पढ्छु भन्ने पनि तपाईँहरूको लागि यो सेसनभरि व्यवस्था चाहिँ हामीले गरेका हुन्छौँ। यो इक्जामसम्मको लागि हामीले त्यो प्याकेजहरू क्रिएट भएको हुन्छ, त्यसमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो मात्र नभइकन रिटर्नको पनि तपाईँहरूलाई हामीले जोड्ने सबै प्रोग्राममा जोड्ने होला सायद। रिटर्नमा पनि तपाईँहरूले लेखिसकेपछि यसरी घरमै हामीले सरहरूले क्वेसन रिसोर्स पर्सनहरूले उपलब्ध गराउनु भएको हुन्छ, तपाईँले घरमै लेख्नुहुन्छ, फोटो खिच्ने बित्तिकै हाम्रो एपमा चाहिँ हामीले रिसोर्स पर्सनहरूलाई ट्याबहरू प्रोभाइड गराएका हुन्छौँ होइन। नगरपालिकाले यहाँ तपाईँहरूलाई पढाउनलाई लगानी गरे जस्तै हामीले संस्थाको तर्फबाट पनि तपाईँहरूको कपी चेक गर्नलाई सरहरूलाई झन्डै 80,000को एउटा ट्याब प्रोभाइड गराएको हुन्छ। त्यो पैसा किन सुनायो सरले भन्ने होला, त्यति लगानी चाहिँ तपाईँहरूले लेखिदिनु भयो भने कपी चेक गर्नलाई गरिन्छ भनेको है। भनेको तपाईँले लेख्नुभयो, मैले लेखेँ सर म चाहिँ 1000 पेज लेखेर चाहिँ लेख्छु भन्नुभयो भने तपाईँहरूले एक्स्ट्रा पैसा पे गर्नु पर्दैन। त्यसको पैसा पे गरेर संस्थाले आफै तपाईँहरूको रिजल्टको लागि चाहिँ त्यति धेरै ओरिएन्टेड काम हामीले गरेका छौँ।